नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युज, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockIdeas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँहरू सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्टक आइडियाज नै भन्ने यही नै लोगो भएको फेसबुक आइडी पनि छ, सर्च गरेर पनि भेटिन्छ। यदि त्यसरी पाउनु भएन भने यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा गएर लिङ्क पाउन सक्नुहुन्छ। त्यो लिङ्कबाट पनि तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा हाम्रो गाइडेन्समा चल्ने पेड ग्रुप पनि छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ, हामीसँग सिक्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले त्यो ग्रुपको लागि पनि रिक्वेस्ट पठाउन सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। यदि चित्त बुझ्छ भने तपाईँ हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन आजको समरीबाट हामी अगाडि बढौँ। आज बजारमा 7.31 अङ्कको गिरावट आयो, 0.36% हुन जान्छ यदि प्रतिशतमा राखेर हेर्छौँ भने। 78वटा मात्रै कम्पनीको मूल्य बढेको छ, 161वटा कम्पनीको मूल्य घटेको छ भने 5वटा कम्पनीको मूल्य परिवर्तन भएन, जसमा ग्लोबल आइएमई, केकेएससी, त्यसै गरी एमइएल, एमएचएल र एसपिएचएल परेका छन्। आजको टप गेनर्समा अधिकांश माइक्रो फाइनेन्सबाट परेका छन्, जस्तो समता घरेलु लघुवित्त, त्यसै गरी आइएलबिएस, एसडिएलबिएसएल साधना लघुवित्त होइन, त्यसै गरी भिएलबिएस विजय लघुवित्त, आरएसडिसी होइन, त्यसै गरी अरू हेर्नुहुन्छ भने जेएसएलबिबी यो जनउत्थान लघुवित्त, त्यसै गरी मेरो माइक्रो फाइनेन्स, पिएफएल, एचएलबिएसएल अर्थात् हिमालयन लघुवित्त, एमएलबिबिएल अर्थात् मिथिला लघुवित्त लगायतका कम्पनीमा आज सर्वाधिक गेन भएको देखिन्छ। धेरैले सर्किट हानेका छन्, 3-4वटाले। त्यसै गरी लुजर्समा हेर्नुहुन्छ भने आज पिपिएलमा 8% भन्दा बढीको गिरावट देखियो, जिआरडिबिएलमा पनि 5% भन्दा बढीको गिरावट छ। त्यसै गरी सिन्धुमा, एसएपिडिबिएल र एचएचएलमा आज सर्वाधिक गुमेको देखिन्छ। खासमा लगानीकर्ताहरूले उच्च प्रतिफल हासिल भएका कम्पनीमा प्रफिट बुकिङ गरेको देखिन्छ भने माइक्रो फाइनेन्सतर्फ लगानी बढाएको देखिन्छ। बिएफसी, एलबिबिएल र जेपिपिएल पनि आजका टप लुजर्समा परेका छन्। टर्नओभरको आधारमा हेर्नुहुन्छ भने आइएलआई, पिएफएल, जिएफएल, साइन र एनएफएसको टप टर्नओभर भएको देखिन्छ। टप भोल्युमका साथ कारोबार हुनेमा आइएलआई, साइन, पिएफएल, जिबिआइएमपी र जिएफएल रहेको देखिन्छ। त्यसै गरी टप ट्रान्जेक्सन हुनेमा आइएलआई, जिएफएल, एचआरएल, पिएफएल र साइन रहेको देखिन्छ। आज भोल्युम पनि राम्रै आएको छ। 4 अर्बभन्दा माथिको भोल्युमलाई सानो मान्न सकिँदैन र सेलिङ देखिन्छ भनेपछि अलिकति केही हदसम्म प्रफिट बुकिङ चल्यो भनेर हामीले बुझ्न सक्छौँ। यसको बारेमा अन्तिममा हामी निष्कर्षमा पुग्ने नै छौँ। आज इन्डिसिजमा पनि सबैमा रातो छाएको छ। इन्डेक्सहरूमा पनि माइक्रो फाइनेन्स र ट्रेडिङ इन्डेक्स बाहेक सबैमा चाहिँ गिरावट छ। माइक्रोमा चाहिँ आज 49वटा कम्पनीको मूल्य बढेको छ र 2वटा मात्रै कम्पनीको मूल्यमा गिरावट छ। त्यो भनेको चाहिँ एएलबिएसएल अर्थात् आशा लघुवित्त पछिल्लो समय बढेको थियो, त्यसका आज सामान्य करेक्सन आयो। त्यसै गरी जिएलबिएसएल अर्थात् गुराँस लघुवित्तमा पनि करेक्सन छ भने 49वटा कम्पनीमा आज बढोत्तरी छ र बढोत्तरीमा एकदमै स्ट्रेन्थ पनि छ। पछिल्लो समय हामीले रिकमेन्ड गरेको सेक्टर मध्ये पर्छ माइक्रो फाइनेन्स। विकास ब्याङ्क पछि non life, micro finance, life insurance र डेभलपमेन्ट ब्याङ्क, माफ गर्नु, डेभलपमेन्ट ब्याङ्क पछि भनेको ती कम्पनीलाई हाम्रो विशेष रिकमेन्डमा ती सेक्टरहरू परेका छन्। अब बाँकी रह्यो अब नन लाइफ र लाइफको पालो आउन बाँकी छ। मलाई लाग्छ अब यो रोटेसन चाहिँ बिस्तारै सिफ्ट हुनेछ त्यतातिर पनि। ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। आज ब्याङ्किङ सेक्टरमा दुईवटा कम्पनीको मूल्य बढेको छ। बढ्नेमा एडिबिएल र एनएमबी ब्याङ्क परेका छन् भने 16वटा कम्पनीको चाहिँ मूल्यमा गिरावट छ। गिरावटमा त्यस्तो खासै स्ट्रेन्थ छैन। ब्याङ्किङ सेक्टर चाहिँ लङ टर्मको लागि तपाईँ हामीले चाहिँ अकुमुलेसन गर्ने जोनमा छ। त्यस कारणले मैले अहिलेको अवस्थामा ब्याङ्किङलाई चाहिँ एकुमुलेसन नै गर्दा हुन्छ भन्ने सुझाव दिन्छु। यद्यपि आज माथि बढ्ने प्रयास चाहिँ अलिकति असफल भएको देखिन्छ। रेसिस्टेन्स एरियाबाट थोरै रिजेक्सन भएको छ र सिधै तल आएको छ। 1021को लेभलसम्म नआउला भन्न सकिँदैन। ब्याङ्कमा त्यस्तो राम्रो सिम्टोम्स चाहिँ देखिसकेको अवस्था छैन, बुलिस लयमा गइसकेको अवस्था छैन। अरू सबै सेक्टरमा त्यो देखिएको छ धेरै जसोमा भने यो ब्याङ्कमा चाहिँ अझै पनि सिम्टोम्स त्यति राम्रो छैन, तर लङ टर्मको लागि तपाईँ एकुमुलेसन चाहिँ गर्न सक्ने जोनमा हुनुहुन्छ। ब्याङ्कमा चार्टबाट पनि त्यही नै देखिन्छ, सपोर्टको नजिक छ। लङ टर्मको लागि अकुमुलेसनतर्फ ध्यान दिनुभयो भने बेटर हुन्छ ब्याङ्किङमा भन्ने लाग्छ। कम्पनी मिलाएर राख्नुभयो भने यसको पनि पालो आउँछ। विकासमा आज साइनको मात्रै मूल्य बढेको छ एकदमै झिनो अङ्कले।
अरू 15वटा कम्पनीमा करेक्सन देखियो। 15मा करेक्सनमा पनि एकदम स्ट्रेन्थ पनि छ। त्यस कारणले अब यो यसले चाहिँ अझै नेक्स्ट ट्रेडिङ डेमा पनि थोरै करेक्सन दिने र त्यसपछि मात्रै फेरि विकास ब्याङ्कले माथिल्लो यात्रा तय गर्छ कि भन्ने हामीले एनालाइसिस गर्न सक्छौँ। चार्टबाट हेर्दाखेरि विकास ब्याङ्क कस्तो देखिन्छ त भन्दा अहिले राम्रो बढोत्तरीपछि एउटा रेसिस्टेन्स एरियाबाट तलतिर करेक्सन आएको छ। एउटा दुःखद कुरा के भयो भने फाइनेन्समा बरु त्यो पुरानो लामो रेसिस्टेन्स एरियालाई तोडेर मात्रै करेक्सन आएको थियो, तर अहिले यसमा चाहिँ त्यो तोड्न सकेको अवस्था चाहिँ देखिएन। तर पनि मैले भनि नै हालेँ, विकास ब्याङ्कको पनि एउटा सकारात्मक कुरा के छ भने हरेक पटक चाहिँ तपाईँको यसले लोअर हाई बनाएको छैन, यसले हायर लो बनाएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो लोभन्दा यो लो माथि छ, यो लो त्योभन्दा माथि, त्यसपछि बिस्तारै यसका लोहरू माथि सर्दै सर्दै गइरहेका छन्। त्यस कारणले करेक्सन भनेको किन्ने नै मौका हो, लङ टर्मको लागि पनि अथवा सर्ट टर्मको लागि पनि विकास ब्याङ्कको करेक्सन फेरि किन्ने मौका हो भनेर बुझ्नु बेटर हुन्छ कि भन्ने मेरो चाहिँ सुझाव रहन्छ। अब डिसिजन भने हजुरले आफूले लिनुहोला। राम्रो मुनाफा भएका कम्पनीहरू एकदमै तपाईँलाई 40-50% पनि गेन दिएका छन्, त्यस्ता कम्पनीमा चाहिँ प्रफिट बुक गर्नु पनि पर्छ भने कम बढेका कम्पनी जो सामान्य बढ्दा बित्तिकै करेक्सन आएका छन् तिनमा बढी फोकस गर्नुभयो भने बेटर होला। जस्तो पछिल्लो समय केही अङ्कले बढेका केएसबिपिएल भयो होइन, यो कामना सेवा, त्यसपछि एलबिपिएल पनि खासै बढेकै थिएन, आज त्यस्तो राम्रो करेक्सन दिएको छ, 400 पुगेर 80मा क्लोजिङ दियो, तर गिरावट आउँदाखेरि भोल्युम छैन भनेपछि धेरै घट्दैन है। साइन भयो, आज 430सम्म पुगेर करेक्सन आएको छ। त्यसै गरी तपाईँले अर्को जिबिपिएल, यी कम्पनीहरूलाई चाहिँ लङ टर्मको लागि पनि किनेर राख्न मिल्छ भन्ने मेरो आफ्नो धारणा हो र सर्ट टर्मको लागि पनि यो करेक्सन सामान्य हो, यसलाई चाहिँ सामान्य रूपमा बुझेर करेक्सनलाई किन्ने मौका रूपमा लिँदा हुन्छ भन्ने मेरो आफ्नो चाहिँ धारणा राखेँ। विकास ब्याङ्कमा नबढेका मध्येका कम्पनीहरूमै फोकस गर्नुभयो भने बेटर हुन्छ। एमएलबिएल पनि फेरि करेक्सन आएको छ, 330बाटै फर्किने सम्भावना बढी छ। एसएडिबिएल यो पनि ठिक छ, मिड टर्मसम्मको लागि ठिक छ। आज 22बाट करेक्सन दिएको छ, 315मा करेक्सन आएको छ होइन, 309को जोनबाट फर्किने सम्भावना बढी छ। सो यसलाई पनि तपाईँले वाचमा राख्न सक्नुहुन्छ। यो त विकास ब्याङ्कको कुरा भयो। त्यसै गरी फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्समा आज एउटा मात्रै कम्पनीको मूल्य, सरी फाइनेन्समा पनि आज करेक्सन नै छ, चारवटा कम्पनीको मूल्य बढेको देखिन्छ। जिएफएल, जेएफएल, त्यसै गरी एमपिएफएल र पिएफएलको चाहिँ मूल्य बढेको हो। अरू 11वटा कम्पनीको मूल्यमा गिरावट छ। गिरावटमा केही हदसम्म स्ट्रेन्थ पनि छ। उच्च अङ्कले बढेका कम्पनीमा करेक्सन बढी देखिएको छ। सो धेरै उच्च अङ्कले बढेका कम्पनीमा प्रफिट बुक पनि बेला बेलामा गर्दै गर्नु उपयुक्त हुन्छ भन्ने कुराको सङ्केत यो पनि हो। फाइनेन्सलाई हामी चार्टबाट हेर्छौँ भने कस्तो देखिन्छ त भन्दा फाइनेन्समा केही करेक्सन आउन सक्ने सङ्केत चाहिँ पछिल्लो ट्रेडिङ डेमा देखिएको थियो र आजको बढोत्तरी भनेको एउटा फेरि पनि प्रफिट बुक गर्ने मौकाको रूपमा पनि थियो भन्दा पनि हुन्छ। तर त्यो सबै कम्पनीको हकमा होइन, जो कम्पनी बढी बढेका थिए ती कम्पनीको हकमा मैले त्यो भने। अब यो लेभलमा एउटा चाहिँ सपोर्ट छ र मलाई लाग्छ 2092 भन्दा तल चाहिँ जाँदैन। त्यो एउटा भनौँ न लामो समयको रेसिस्टेन्स थियो, त्यसलाई तोडेर चाहिँ गएको अवस्था हो भने अब त्यो सपोर्ट बनेको छ। सो त्यो सपोर्टमा आउँदाखेरि तपाईँले फाइनेन्सलाई रिएटको लागि हेर्न सक्नुहुन्छ। खास गरी यो सेक्टर ट्रेडको लागि बेटर सेक्टर हो भनेर बुझ्नुभयो हुन्छ इन्भेस्टमेन्टभन्दा पनि। होटलमा एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, ओएचएल 15 अङ्कले बढेको छ भने पाँचवटा कम्पनीमा करेक्सन छ। करेक्सनमा स्ट्रेन्थ चाहिँ छैन, बढेको कम्पनीमा बरु केही हदसम्म तपाईँले स्ट्रेन्थ देख्नुहुन्छ, 2%ले बढेको छ भने करेक्सनमा स्ट्रेन्थ छैन। अब होटल पनि बिस्तारै ट्रेडको लागि पनि ओके हुँदैछ कि भन्ने लाग्छ। बढ्ने कन्फर्मेसनको कुरा गर्दा घट्दाखेरि हिजोभन्दा कम भोल्युम आएकाले अब यो करेक्सन फेरि होटलमा पनि एउटा थप्ने वा किन्ने मौका हो कि भन्ने चाहिँ मलाई लाग्छ। खास गरी धेरै महँगा भन्दा पनि सस्ता मध्येमा हेर्नु होला, सिटी होटल छ ठिकै रेन्जमा छ होइन। अनि अर्को केडिएल भन्ने पनि ट्रेडको लागि सिटी केडिएलहरू बेटर हुन्छ। केही हदसम्म इन्भेस्टमेन्ट पनि गर्छु, मिड टर्मसम्म राख्छु भन्नुहुन्छ, ओएल र टिआरएच चाहिँ बेटर हुनसक्छ है। यी कम्पनीहरूलाई तपाईँले वाचमा राख्न सक्नुहुन्छ। तर धेरै लामो समयको लागि पनि होटल धेरै माथि पुगिसकेको अवस्था छ। बुल को अन्त्य त नभनौँ, तर धेरै माथि जाने सम्भावना मैले कम देख्छु, धेरै तलबाट बढिसकेको हो। यो बियरिसमा 300 350सम्म पुगेको कम्पनी अहिले 700-800मा छन् भनेपछि धेरै नै बढिसकेका छन्। त्यस कारणले एग्रेसिभ बाई नगरिहाल्नु होला। जस्ट फर एउटा मोमेन्टम आउँदाखेरि ट्रेडको लागि होटल ठिकै छ।
इन्भेस्टमेन्टको कुरा गर्दाखेरि दुईवटा कम्पनीको मूल्य घटेको छ, बढेको छ सिएचडिसी र हाथवेको भने पाँचवटाको चाहिँ मूल्य घटेको छ। सिआइटी, इएनएल, एचआइडिसिएल, निफ्रा र एनआरएनको मूल्यमा गिरावट आएको अवस्था हो। इन्भेस्टमेन्टमा तपाईँले हेर्नुहुन्छ भने बढ्ने कन्फर्मेसन अझै पनि आइसकेको अवस्था चाहिँ छैन। यद्यपि एकाध कम्पनीहरूलाई तपाईँले चाहिँ बाई गर्दै राख्दा हुन्छ। निफ्रा पनि ठिकै देखिएको छ। आज फेरि त्यति राम्रो सिनारियो भएन छ। हिजोको क्लोजिङ बेटर थियो तर आज त्यति राम्रो देखिएन। सिआइटी हो मेरो विशेष रिकमेन्ड यो सेक्टरमा। यो चाहिँ अब लाभांश पनि घोषणा हुने बेला भएको छ। त्यति ठुलो अपेक्षा चाहिँ नराखौँ, 15-20 प्रतिशतसम्मको अपेक्षा राखेर लङ टर्मको लागि पनि बाई गर्न मिल्ने कम्पनी हो सिआइटी। त्यसै गरी अर्को छ एचआइडिसिएल पनि सस्तो मध्येको ठिकै खालको कम्पनी हो भन्न चाहेँ। एउटा रेसिस्टेन्स एरियामा पुगेर फर्केको रहेछ, 160 अराउन्ड फेरि आउँछ भने बाई गर्ने अवसर हुनेछ। यो भयो इन्भेस्टमेन्टको कुरा। लाइफ इन्सुरेन्स खासै बढेकै छैन, त्यसकारण लाइफ इन्सुरेन्सलाई तपाईँले विशेष वाचमा राख्दा हुन्छ। सिआइडी र एनएलआइसीको मूल्यमा सामान्य बढोत्तरी छ, अरूमा गिरावट छ, गिरावटमा खासै स्ट्रेन्थ छैन, साइडवेज जस्तो बसेको धेरै भयो। लाइफ इन्सुरेन्सलाई तपाईँले मजाले वाचमा राख्नुहोस् है, यसको पनि पालो आउन सक्छ। सो तपाईँले यसलाई इग्नोर गर्न मिल्दैन, सपोर्ट जोनमै छ। आज केही प्रफिट बुकिङ पनि चल्यो, भोल्युम पनि उच्च आएर चाहिँ घटेको रहेछ। एग्रेसिभली बाई गर्ने मैले भन्दिनँ, तर पार्सियली पार्सियली गर्दै बाई गर्ने जोनमा लाइफ इन्सुरेन्स पनि रहेको जानकारी गराउँछु। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा दुईवटा कम्पनीको मूल्य बढ्यो, बिएनएल र बिएनटी भने पाँचवटाको कम्पनीको मूल्य घटेको छ। सोना, शिवम, सर्वोत्तम, त्यसै गरी एचडिएल र जिसिआइएलको मूल्यमा करेक्सन आएको हो। यो सेक्टरमा पनि अब पार्सियल्ली सुरु गर्ने बेला भएको भन्ने चाहिँ मलाई लाग्छ। एकदम एग्रेसिभ होइन, पार्सियल्ली यो लेभल भनौँ न 6545को लेभलमा छ, अहिले 6438मा राम्रो सपोर्ट छ। त्यो एङ्गलबाट पनि मैले यो सेक्टरलाई अब बिस्तारै लिन सुरु गर्ने बेला भएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। अब एग्रेसिभ बाई गर्ने बेला चाहिँ अझै पनि भएको छैन। तपाईँ एकदम सर्ट टर्म ट्रेडर हो भने कन्फर्मेसन नआइसकेको जानकारी गराउँछु है। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि 49वटा कम्पनीको मूल्य बढेको छ र जम्मा दुईवटाको कम्पनीमा गिरावट आयो। माइक्रो फाइनेन्स मैले पछिल्लो समय भनिरहेको थिएँ, तल आउने सम्भावना न्यून छ। यसमा मूल्य बढ्दा, जहिले पनि मूल्य बढ्दा भोल्युम बढेको कारणले यसले चाहिँ लामो समयदेखिको साइडवेज तोड्ने सम्भावना बढी देखिन्छ भनेर साइडवेज भन्दा पनि तोडी पनि सकेको अवस्था हो। धेरै भनौँ न एकपटक दुई पटक त्यो ठाउँमा गयो र तेस्रो पटक माथिबाट फर्केको हुनाले पनि स्ट्रेन्थ सुरु भइसक्यो भन्ने लागेको थियो र त्यो सिनारियो देखिएको पनि छ। माइक्रो फाइनेन्समा अझै पनि नबढेका कम्पनीहरू माइक्रो फाइनेन्समा अझै पनि लिन सकिन्छ र पछिल्लो दिन यो 3 1 2 3 4 दिन राम्रो बढ्दाखेरि लगभग 100-200 अङ्कले बढेका कम्पनीमा फेरि प्रफिट बुक गर्न पनि बिर्सनु हुँदैन। पार्सियली भए पनि प्रफिट बुक गरेर कम बढेकोतिर अथवा नबढेको सेक्टरतिर जाने हो। फेरि एकै ठाउँ बसेको बसेको गऱ्यो भने चाहिँ प्रफिट बुक गर्न कहिलेकाहीँ हामी चुक्ने पनि गर्छौँ, किनभने बजार कहिले पनि ठाडो बढ्दैन। यहाँबाट बढ्यो, यसपछि फेरि करेक्सन आयो, फेरि बढ्यो, करेक्सन आयो, फेरि बढ्यो, करेक्सन, फेरि बढ्ला। अहिले चाहिँ जाँदाखेरि रेसिस्टेन्स अब नजिकको एरिया हेर्नुहुन्छ भने यो 4386को एरियाबाट करेक्सन आउन सक्छ। त्यो लेभलमा चाहिँ तपाईँले प्रफिट चाहिँ बुक गर्न बिर्सनु हुँदैन। यद्यपि यो कुरा चाहिँ कतिपय हदमा कम्पनीसँग पनि यो रिलेटेड हुन्छ, कुन कम्पनी हो भन्ने अर्थ कुराले पनि अर्थ राख्छ। म्युचुअल फन्डको कुरा गर्दाखेरि 10वटाको मूल्य बढेको छ, 20वटाको घटेको छ भने 5वटाको सामान्य रह्यो, अर्थात् परिवर्तन नभइकन बस्यो। नन लाइफमा 12वटा कम्पनीको मूल्य घटेको छ, तर एचइआईमा अलिकति उच्च अङ्कको गिरावट देखियो होइन। अरूमा चाहिँ त्यस्तो धेरै स्ट्रेन्थ चाहिँ छैन। 2% एसपिआइएल र युआइएल पनि 1% घटेको छ र यो करेक्सन नन लाइफमा त्यति धेरै नबढिसकेको कारणले मैले चाहिँ यो करेक्सन भनेको किन्ने मौका नै हो भन्ने चाहिँ बुझेको छु। त्यसकारण नन लाइफलाई चाहिँ तपाईँले विशेष नै वाच राख्दा हुन्छ। नन लाइफ एकदम अब बाई गर्ने जोनतिर छ र यसको रोटेसनमा अब यसको पालो पनि आउँदैछ भन्ने मलाई लागेको छ। यो करेक्सन एउटा किन्ने अवसरको रूपमा रहनेछ। यो मेरो निष्कर्ष हो अथवा मतलब मेरो धारणा हो, डिसिजन चाहिँ हजुरले लिनुपर्ने हुन्छ। अदर्सको कुरा गरौँ, 6वटा कम्पनीमा 6वटा कम्पनीको मूल्यमा गिरावट छ तर स्ट्रेन्थ भने छैन। यो एचआरएल भन्ने कम्पनी तपाईँको खातामा छैन भने केही हदसम्म चाहिँ लङ टर्मको लागि पनि र मिड टर्मसम्मको लागि यो लेभलमा बाई गर्न मिल्ने जोनमा मैले देखिरहेको छु यो अदर सेक्टर्सको कुरा गर्दाखेरि है। तर सप्लाई एकदमै धेरै छ, त्यति धेरै छिटो बढ्ने भन्ने एक्सपेक्टेसन चाहिँ नराख्नु होला। त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ नै। नन लाइफको कुरा गर्दा मैले अघि नै भनिसकेँ, बाई गर्न मिल्छ पार्सियल्ली। उसो त यो लेभल भनौँ न, योभन्दा तल 10,165 भन्दा तल लाग्छ भने अलिक खतराको सङ्केत हुन्छ। 10,679 भन्दा माथि लाग्छ भने बल्ल एकदम राम्रो र पोजिटिभ सिम्टम्स हुन्छ। अहिलेसम्म डराउनु पर्ने अवस्था छैन, बाई गर्ने लेभलमा देख्छु। अदर्सको पनि त्यस्तै छ। अदर्समा पनि हेर्नुहुन्छ भने तपाईँले अहिले चाहिँ अदर्समा चाहिँ अझै पनि बेला नभएको रहेछ है। अदर्समा एकाध कम्पनी सपोर्ट नजिकमा छन्, जस्तो एनटिसी भयो सपोर्टमा छ, बाई गर्न मिल्छ। एचआरएल पनि यो लेभलमा पार्सियली मजाले बाई गर्न मिल्छ, पार्सियली बाई गर्ने जोनमै छ र ट्रेन्ड कमजोर छ। यसमा निरन्तर रूपमा लोअर लो र लोअर हाईका श्रृङ्खलाहरू एचआरएलले बनाइरहँदाखेरि त्यति धेरै सकारात्मक सन्देश चाहिँ दिन सकेको छैन। अलि लामो यात्रा सोच्नु होला एचआरएलको, सर्ट टर्मको लागि सोच्नुभयो भने तपाईँ प्यानिक हुन सक्नुहुन्छ। स्ट्रेन्थ एकदम कमजोर छ, ट्रेडरहरूको लागि बाई सिग्नल नआइसकेको अवस्थामा छ, सेक्टर पनि यो कम्पनी पनि। त्यसै गरी अर्को सेक्टर रह्यो अदर्स पछि अब ट्रेडिङ इन्डेक्सको कुरा छ। आज हरियो भएको छ। ट्रेडिङ इन्डेक्समा चाहिँ एसटिसीको मूल्य बढेको छ सामान्य अङ्कले, बीबीसी चाहिँ सामान्य अङ्कले घटेको छ। सो यो चाहिँ मैले भनिसकेँ, यसमा बीबीसी र एसटिसी मध्ये यदि लिने हो भने मलाई बीबीसी ठिक हुन्छ कि भन्ने लाग्छ। यद्यपि त्यसको सुशासनका कुराहरू विविध छन्, तर मैले त्यो बीबीसीलाई चाहिँ ट्रेडिङको एङ्गलबाट पर्सपेक्टिभ त्योबाट भनेर सोचिरहेको छु। इन्भेस्टमेन्टको लागि त अब दुवै कम्पनी धेरै महँगा पनि छन्, सो त्यति धेरै रिकमेन्ड नै रहँदैन र नयाँ लगानीकर्ताहरूको लागि वा सानो लगानीकर्ताहरूका लागि यो दुवै कम्पनीहरू त्यति बेटर हुन्छ भन्ने मेरो सुझाव नै छैन है। अब केही बजारमा आएका न्युजहरू पनि हेरौँ। यो सेक्टर अनुसारको जानकारी भयो। अन्तिममा हामीले निष्कर्ष नेप्सेको पनि निकाल्नेछौँ। अर्को इम्पेरिमेन्ट चार्ज घट्दा मेरो माइक्रो फाइनान्सको लघुवित्तको खुद नाफा 846.30% उफ्रियो भनेछ। यो न्युजले चाहिँ आज मेरो माइक्रो फाइनान्सको मूल्यमा पनि निकै बढोत्तरी आएको थियो। तपाईँले देख्नुभएको थियो होला, मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको अपरिष्कृत वित्तीय सार्वजनिक गरेको छ। यस आर्थिक वर्षको पहिलो 9 महिनासम्म लघुवित्तले 12 करोड 38 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको लघुवित्तको नाफा 1 करोड 30 लाख रुपियाँ रहेको थियो। यो तुलनामा 846% भनेको यो चाहिँ धेरै राम्रो देखिएको छ। अब अन्य सूचक प्रति सेयर आम्दानी 12 रुपियाँ पुगेको छ। प्रति सेयर नेटवर्थ 153 छ। मूल्य आम्दानी अनुपात 49, वितरणयोग्य मुनाफा 9 करोड 37 लाख, वितरणयोग्य प्रति सेयर आम्दानी 9 रुपियाँ 47 पैसा भनेपछि यो आर्थिक वर्षमा 9-10% लाभांश दिन सक्ने क्षमता राख्छ भनेर बुझ्नुपर्ने हुन्छ। अधिकांश सूचकहरूमा चाहिँ मेरो माइक्रो फाइनान्सको प्रगति नै भएको कारणले आज मूल्यमा पनि बढी बढोत्तरी आएको छ। तर हामीले अब चाहिँ अलर्ट हुनुपर्ने अवस्थामा चाहिँ छ है। मेरो माइक्रो फाइनान्स तपाईँले पार्सियली भए पनि एकपटक यो लेभलमा प्रफिट बुक गर्नुहोला। फेरि करेक्सन आउँदाखेरि 650सम्म आउन सक्छ, त्यो लेभलमा फेरि हामीले बाई गर्न सक्छौँ। यद्यपि आजको बाई निकै राम्रो छ त्यो भनेर मात्रै पनि हुँदैन। अब यसले चाहिँ यसलाई भोल्युमसहित तोडेर 700को लेभललाई भोल्युमसहित तोडेर फेरि रिटेस्ट गर्न आयो भने त्यो बेला पनि किन्न सक्छौँ। ती दुईवटा बाई गर्ने अपर्च्युनिटी हुन सक्छन्। अब कन्टेक्स्ट र सिचुएसनमा भर पर्छ कति बेला किन्ने भन्ने कुरा चाहिँ है। त्यसै गरी अर्को न्युज छ, आइएमई लाइफ इन्सुरेन्सको लाभांश घोषणाको छ, बम्पर लाभांशको कुरा छ। 34.5% लाभांश प्रस्ताव गरेको छ कम्पनीले। हालको चुक्ता पुँजीको 25%ले हुन आउने बोनस सेयर र बाँकी 9.5% हुन आउने क्यास गरेर चाहिँ यसले आइएमई लाइफ इन्सुरेन्सलाई चाहिँ लाभांश दिने भएको हो। तर लाभांश दिने भएसँगै आज एकै दिनमा चाहिँ माथि पुगेर फेरि 600को रेन्जबाट तल्लो जोनसम्म चाहिँ आएको छ, सेलिङ आएको छ। Sell at the good news भन्ने धारणालाई चाहिँ धेरैले मनन गरेको जस्तो पो देखिएको छ। र अहिले पछिल्लो समय राइट सेयर र लाभांश बोनस सेयरमा लगानीकर्ताको चासो छैन, यो सबै दुवै कुराले चाहिँ कम्पनीलाई थला पार्दो रहेछ भनेर धेरैले बुझेको देखिएको छ। त्यस कारणले मैले तपाईँलाई पनि भन्ने गर्छु, राइट र बोनसको पछि लागेर बाई गर्नु हुँदैन भनेर। मैले चाहिँ यसलाई प्राविधिक रूपमा 529 र 20को लेभलमा चाहिँ बाई गर्नको लागि रिकमेन्ड गरेको कम्पनी थियो। अहिले पनि 570मा मजाले बेच्न पाएको अवस्था छ। तर लङ टर्मको लागि यदि तपाईँ सोच्नुहुन्छ भने लाभांश खाने हिसाबले बाई गर्दा पनि तपाईँलाई रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड नै बढी छ भन्ने मेरो धारणा राखेँ। लङ टर्मको लागि ठिक छ, सर्ट टर्ममा चाहिँ sell at the good news नै भन्छन्। इम्पेरिमेन्ट चार्ज गर्दा यो भइसक्यो। त्यसै गरी अब हामीले अरू न्युजहरू चाहिँ लगभग लगभग माइक्रो फाइनान्स समूहमा क्रेज, सेक्टर परिवर्तन गर्दै लगानीकर्ता भनेर यो चाहिँ नेपाली पैसामा आएको न्युज छ। यद्यपि पछिल्ला दिनहरूमा समग्रमा हेर्दा बजारमा केही सकारात्मक सङ्केत पनि देखिएका छन्। नीतिगत अवरोधका कारण समग्र नेप्सेले गति लिन नसके पनि बिस्तारै समूहगत आधारमा बजारमा सुधारका लक्षणहरू देखिएका छन्। खोला जस्तै सुसाएको छ आज मेरो ल्यापटप पनि, यसको लागि अलिकति डिस्टर्बेन्स भयो होला, म तपाईँहरूमा क्षमा प्रार्थी पनि छु। बिहिबार विशेष गरी माइक्रो फाइनेन्स समूहमा क्रेज देखियो। यी दृश्यहरूले बजारमाथि जान बल गरिएको देखिन्छ, तर भइ सकिरहेको भने छैन। नीतिगत अवरोधका कारण ठूला लगानीकर्ताले खासै ठूलो भोल्युममा सेयर कारोबार गर्न पाएका छैनन्। व्यक्तिगत लगानीकर्ताले 15 करोडभन्दा बढी सेयर कर्जा लिन सक्ने अवस्था छैन। यता मन्दीले धेरै क्रय शक्तिमा पनि ह्रास आएको छ। यही कारण लार्ज क्याप चल्न सकेको छैन। यसकारण समग्र नेप्से लामो समयदेखि 1800 देखि 2200 को बीचमा घुमिरहेको अर्थात् साइडवेजमा बसिरहेको अवस्था छ। बजार लामो समयसम्म बियरिस रहेकाले अब बिस्तारै अघि बढ्न खोज्दैछ, तर नसकेकाले स्ल्याम क्याप भएका कम्पनी र स्मल क्याप भएका कम्पनी तथा समूहमा रोटेसन गर्दै सेयर मूल्यहरू बढिरहेको देखिन्छ। समग्र बजारले गति लिनका लागि भने नीतिगत अवरोधहरू हट्नै पर्ने हुन्छ। लगानीमा तोकिएको सीमा हट्नुपर्छ, सेयर धितो कर्जाको जोखिमभार 100% आउनुपर्ने हुन्छ। यसका लागि केन्द्रीय ब्याङ्कले मौद्रिक नीति समीक्षा मार्फत सम्बोधन गर्यो भने लगानीकर्ताले राहत महसुस गर्न सक्ने देखिन्छ। त्यसो त सेयर बजार सूचक नेप्से अहिले 2000 को मनोवैज्ञानिक बिन्दुमाथि अडिएको छ भन्ने छ। अब चाहिँ आजको दिनमा अडिएको छैन क्यारे है। आज चाहिँ कतिमा आयो भन्दा नेप्से आजको दिनमा नेप्से हेर्नुहुन्छ भने 1998मा आएको छ, अडिएन। यो चाहिँ अलिकति दुःखद कुरा हो। यसलाई अन्तिममा हामी निष्कर्षतर्फ लाने नै छौँ। अर्को न्युज छ आजको बजार बारेमा धारणासहितको न्युज। सामान्य अङ्कले घट्यो बजार, 2000 बिन्दुमाथि एक दिन पनि टिक्न सकेन भनेर चाहिँ अर्को न्युज। यो चाहिँ 20 सालमा आएको जोडेँ मैले। यो दिन चाहिँ आजको बजारबारे जानकार सुमन कुमार रिजाल भन्छन्, केही दिनदेखि बढेको बजारमा आज नाफा बुक देखिएको छ। ब्रोकरहरूको सेटलमेन्ट पनि देखिन्छ। 4 अर्बमाथिको कारोबार हुनुले बजारमा स्मार्ट मनी भित्रिएको सङ्केत गरेको छ। यद्यपि बजार आइतबारबाट पुनः सम्हालिने रिजाल बताउँछन्। अर्का बजार जानकार अर्जुन थापा भन्छन्, विभिन्न सामाजिक सञ्जाल मार्फत लगानीकर्ताको मनोबल खस्कँदा बजारमाथि जान नसकेको अवस्था छ। अर्थ मन्त्रालयले बजेट मार्फत लगानीकर्ताको माग सम्बोधन गर्न थालेको छ। साथै यसै विषयमा राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको समन्वय भएको बुझिन्छ। तर पनि लगानीकर्ताले आफ्नो माग पुरा नहुन्जेल आवाज बुलन्द गरिरहनु पर्ने थापाले बताए। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 12वटा समूह बाहेक अन्य सबै यो चाहिँ समरीमा हामीले भनिसकेका छौँ, त्यसकारण मैले रिपिट गर्न चाहिनँ। अब एकचोटि फ्लोर सिट पनि हेरौँ। फ्लोर सिटमा के देखिन्छ, आजको टप अकुमुलेसन र बाईको अवस्था के छ, टप ब्रोकरहरूले के किने र के बढी बेचे। 41 नम्बरले PFL, GFL, NFS, JFL, ILI, ICFC, Sona, GBBL र एसएनएलआईको टप बाई गरेको देखिन्छ है। त्यसै गरी अरू पनि छ, केएसबिबिएलको पनि आज टप बाई भएको छ यो ब्रोकरबाट। त्यसै गरी अर्को छ 58 नम्बरबाट हेर्नुहुन्छ भने Sign, IME life insurance, PFL, KRBL, त्यसै गरी आरएफपिएल, सोना, जिएफएल, मेरो, सिएचएल र आरएसडिसीको टप बाई गरेको देखिन्छ। 43 नम्बर ब्रोकरबाट, सरी 45 नम्बरबाट हेर्नुहुन्छ भने एसआइएफसी, आइएमई लाइफ, त्यसै गरी जिएफएल, पिएफएल, मेरो, बिएल, बिएस, एसएचएल, सिआइटी, एसकेबिबिएल र आरएसडिसीको टप बाई भएको देखिन्छ। त्यसै गरी अर्को ब्रोकर छ यो 49 नम्बरबाट IME life, Prabhu, ICFC, Samta, GFL, Sign, ILBS, PFL होइन, त्यसै गरी एफएमडिबिएल भयो अनि एमपिएफएलको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी अर्को कम्पनी, अर्को ब्रोकर रहेको छ 62 नम्बर, यसबाट चाहिँ आरएसडिसी, पिपिएल, सिवाइसिएल, त्यसै गरी समता, एसटिएल, बिएसएल, आइएलबिएस, युएसएलबी, आरएनएलआई, त्यसै गरी आरबिसिएल, पिओजिएफएलको टप अकुमुलेसन भएको देखिन्छ। त्यसै गरी अर्को ब्रोकर नम्बर 42 छ, जसबाट चाहिँ IME life, Sign, HRL, MFIL, GFL, Sona, त्यसै गरी भिएलबिएस, बिएफसी, पिएफएल र एसएडिबिएलको टप अकुमुलेसन भएको देखिन्छ। 44 नम्बर ब्रोकर छ आइएमई लाइफ, केएसबिबिएल, एएलबिएसएल, एफएमडिबिएल, त्यसै गरी एनएमएफपिएस, एचएलआई, जेएफएल, पिआरआइएन, एसएलबिबिएल र जिबिएलबिएसको टप अकुमुलेसन गरेको देखिन्छ। 34 नम्बरले आइएमई लाइफ, शिवम, जिएफएल, आइजिआई, एसएफसिएल र पिएफएल, जिएफ, सिएफसिएल, एनआइसी एसिया, मेरो र जोशीको टप अकुमुलेसन गरेको छ। त्यसै गरी 38 नम्बरले ग्लोबल आइएमई, आइएलआई, समता, आइसिएफसी, जेबिबिएल अनि इडिबिएल, जिएफएल, एसएनएलआई, एमपिएफएल र एनआइसिएलको टप अकुमुलेसन गरेको देखिन्छ। 57 नम्बरले आइएमई लाइफ, जियुएफएल, त्यसै गरी मेरो, आइसिएफसी, रिडी, साइन, अपी, बिएफसी, आरएलएफएल र सिएफसिएलको टप अकुमुलेसन गरेको देखिन्छ। अब डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। आजको दिनमा टप, सरी, टुडेजमा हेरौँ। टप डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 34 नम्बरले आइसिएफसी, यो कति मात्रामा छ भन्ने पनि तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ, मैले पुरै रिड गर्दिनँ। आइसिएफसी, साइन, केएसबिबिएल, आइएलआई, जिएफएल, पिएफएल, त्यसै गरी इडिबिएल, एसएफसिएल, एचआरएल र सोनाको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 42 नम्बरले चाहिँ आइएलआई, साइन, केएसबिबिएल, आरएसडिसी होइन, त्यसै गरी एसएचपिसी, पिएफएल, युपिसिएल, जिएफएल, सिआइटी र सिएफसिएलको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 41 नम्बरले पिएफएल, जिएफएल, आइएलआई, एनएफएस, साइन, आरएसडिसी, त्यसै गरी सिआइटी, सिएलआई, सोनाको टप डिस्ट्रिब्युसन गरेको छ। आरएनएलआई पनि त्यसमा परेको छ। त्यसै गरी अर्को 58 नम्बर छ। 58 नम्बरले जिओएफएल, पिपिएल, साइन, केआरबिएल, आइसिएफसी, सिएफसिएल होइन, त्यसै गरी जेएफएल, एनजिपिएल, एचआरएल र एमडिबीको टप डिस्ट्रिब्युसन गरेको छ। त्यसै गरी 35 नम्बरले IME life insurance, Shivam, NFS, RSDC होइन, एनआइसी एसिया, सोना, एमइएल, आरएनएलआई, नेस्टो र सिआइटीको टप डिस्ट्रिब्युसन गरेको छ। अर्को ब्रोकर नम्बर छ 4 नम्बरले आइएमई लाइफ, आइजिआई, जिबिएलबिएस, सिएचएल, त्यसै गरी इडिबिएल, पिएफएल, आइसिएफसी, जिएफसिएल, एनआइसिएल र साइनको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 45 नम्बरले जिएफएल, एनटिसी, एनआइसिएल, त्यसै गरी PPL, ILI, Shivam, PFL, NICL, BSL, USLB, एमपिएफएलको top distribution गरेको देखिन्छ। त्यसै गरी अर्को ब्रोकर नम्बर छ 49 नम्बरले आइएमई लाइफ, साइन, मेरो, जिएफएल, एनआइएल, एचआरएल होइन, जेबिबिएल, एचइआई, केएसबिबिएल र जेएफएलको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। त्यसै गरी 38 नम्बरबाट हेर्नुहुन्छ भने एसएचइएल, आइएलआई, मेरो होइन, त्यसै गरी जेबिबिएल, एनएमएफबिएस, जिएफएल, पिएफएल, जेएफएल, एसआरएलआई, त्यसै गरी एमपिएफएलको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। 57 नम्बरले जिएफएल, एचआरएल, त्यसै गरी साइन होइन, अनि गएर तपाईँको एसएफसिएल, आरएसटिसी, पिएफएल, केएसबिबिएल, मेरो र आइएलआई अनि एमबिएलको टप डिस्ट्रिब्युसन गरेको देखिन्छ। यो चाहिँ भयो ब्रोकर अनुसार। एमबिएलको पनि टप डिस्ट्रिब्युसनमै छ। यो चाहिँ ब्रोकर अनुसार टप अकुमुलेसन र डिस्ट्रिब्युसन कुन ब्रोकरबाट बढी भयो भन्ने सन्दर्भमा कम्पनीसहित मैले भने। अब चाहिँ हामी नेप्सेको निष्कर्षतर्फ लागौँ। आज नेप्सेमा के भयो भनेर एकपटक हामीले चाहिँ 5 मिनटको चार्टबाट है, डेको चार्टबाट होइन, 5 मिनटको चार्टबाट तपाईँहरूमा आज कुरा गर्न चाहेँ। 5 मिनटको चार्ट हेरौँ एकपटक। नेटमा प्रब्लम एकदमै भएको छ। सपोर्ट रेसिस्टेन्सको एरिया 5 मिनटको चार्ट हेरौँ भनेर हो, तर नेटले समस्या। ल ओके, आजको दिनमा हेर्नुहुन्छ भने कस्तो देखिन्छ भन्दा दिनभरि नै अब एक हिसाबले सेलिङ पनि आयो। सुरुमा जुन ओपनिङ माथि भयो त्यसपछि फेरि दिनभरि सेलिङ आएको अवस्था छ है। तपाईँले 5 मिनटको चार्टमा हेर्नुहुन्छ भने 1 आवरको चार्ट हेर्नु भने अझ सजिलो होला। 1 आवरको चार्ट हेर्नुहुन्छ भने पनि स्टार्टिङ माथिबाट भयो र क्लोजिङ चाहिँ तल्लो बिन्दुमा आएको छ। अन्तिम आवरसम्म पनि बेचेको देखिन्छ। अन्तिम 5 मिनटमा चाहिँ केही बाई भएको छ होइन। यो लेभलमा पनि 1 आवरमा चाहिँ अन्तिम आवरमा पनि सेलिङ देखिन्छ। सो आज चाहिँ लगानीकर्ताहरूले राम्रैसँग प्रफिट चाहिँ बुक गरे भन्ने चाहिँ देखिन्छ है। यो चार्टले चाहिँ त्यो बताउँछ। 5 मिनटको चार्टले चाहिँ अन्तिम मिनटमा चाहिँ आएर केही बाई भएको सङ्केत चाहिँ गरेको छ र भोल्युम पनि राम्रै आएको छ अन्तिममा बाई हुँदाखेरि। यो आफैमा एउटा सकारात्मक विषय पनि भयो। अब यो चाहिँ 5 मिनटको चार्टबाट हेर्दाखेरि देखिएको कुरा भयो। तर नेप्सेमा अहिले के देखियो त भन्दा 2000 भन्दा माथितिर सस्टेन हुन्छ कि नै भन्ने कुरा एकदमै महत्त्वपूर्ण थियो। 1998मा आएर क्लोजिङ दियो। अब यो थोरै फेक ब्रेकडाउन दिएको अवस्था पनि हुनसक्छ वा जेसुकै भए पनि यहाँ एउटा ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइनलाई टच गरुन्जेल अथवा यो ट्रेन्ड लाइनभन्दा तल नझरुन्जेल चाहिँ हामी आशावादी बन्न सक्छौँ कि बजारले यो एउटा किन्ने मौका दिएको हो र अब बजार बिस्तारै माथिल्लो यात्रामा जानेछ। तर यति भनिरहँदाखेरि अन्य कुरा यथावत रहेमा भन्छु, यो प्राविधिक विश्लेषण मात्रै मिल्छ जब अन्य कुरा यथावत रहन्छन्। र नीतिगत रूपमा जुन परिवर्तनको अपेक्षा लगानीकर्ताले गरेका छन्, यदि मौद्रिक नीतिको समीक्षा मार्फत अथवा सरकारले कुनै पनि तरिकाले ती व्यवस्थाहरू अथवा भनौँ नीतिगत परिवर्तनहरू ल्याउँदैन भने बजारमा अझै पनि राम्रो उछाल आउन सक्दैन, अझै पनि सकारात्मक तरिकाले बढ्न सक्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अन्यथा हामी अब बेरिस बजारको अन्त्यतिर छौँ। प्राविधिक रूपमा हरेक पटक तल्लो जोनबाट फर्किएको थियो भने यसपटक माथिल्लो जोनबाट फर्किएको छ। त्यसकारणले यसपटक चाहिँ बजारले छिटै नै यो लामो समयको रेसिस्टेन्स 2100 2200 एरियालाई तोडेर नयाँ हाई बनाउँछ। त्यो भनेको 2250 देखि 2300 सम्मको बिन्दुमा पुगेर अनि बल्ल एकचोटि 2100 सम्म आउने गरी बजारले यात्रा तय गर्नेछ भन्ने चाहिँ मलाई आफूलाई लागेको कुरा मैले तपाईँहरूमा आज भने। यद्यपि यो मेरो व्यक्तिगत विश्लेषण हो, मिल्ने नमिल्ने भन्ने कुरा 100% चाहिँ हुँदैन। तपाईँले पनि सबैका कुरा सुन्ने र डिसिजन आफूले लिने बानीको विकास गर्नुहोला। यसो गर्नुभयो भने बजारमा डुब्ने सम्भावना रहँदैन। हवस् त, आजको लागि अन्तिम निष्कर्ष के रह्यो त भन्दा अबको करेक्सन किन्ने अवसर हो र हामीले नबढेको सेक्टर, नबढेको कम्पनीमा बढी फोकस गरेर बाई गर्ने र आफूलाई उच्च प्रतिफल प्राप्त भइसकेको कम्पनीमा चाहिँ पार्सियली भए पनि प्रफिट बुक गर्ने रणनीतिका साथ अगाडि बढ्यौँ भने हामी बजारमा एउटा चाहिँ सेफ ल्यान्डिङमा रहेर अगाडि बढ्न सक्छौँ भन्ने धारणासहित आजको लागि ओजेल पर्सु, भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।